नमस्कार, केन्द्रभाग मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयको बारेमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। आजको बसाइमा हामीले नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन गण्डकी प्रदेशको तेस्रो अधिवेशन सम्पन्न भएको छ, यस सन्दर्भको जानकारी दिनेछौँ। साथसाथै हामीले नियमित हाम्रो सेगमेन्ट ट्राफिक चेक जाँच त छँदैछ र हामीले नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन गण्डकी प्रदेशका नवनिर्वाचित अध्यक्ष बेनीराज थिङसँग कुराकानी गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको तेस्रो अधिवेशनको सन्दर्भबाट। यातायात क्षेत्रका मजदुरलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य सहभागी गराउनु पर्नेमा सम्बन्धित मजदुर नेताहरूले जोड दिनुभएको छ। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको तेस्रो गण्डकी प्रदेश अधिवेशनमा बोल्ने मजदुर नेताहरूले यस्तो जोड दिनुभएको हो। उहाँहरूले यातायात क्षेत्र र अन्य क्षेत्रका मजदुरलाई समेत यो वा त्यो बहाना गरेर सामाजिक सुरक्षा कोषमा सहभागी हुनबाट वञ्चित गर्ने प्रयास नगर्न यातायात व्यवसायी कम्पनी र उद्योग प्रतिष्ठानहरूलाई समेत चेतावनी दिनुभएको छ। उहाँहरूले राजनीतिक दलहरूले यातायात क्षेत्र र त्यसमा कार्यरत मजदुरलाई भोट बैङ्कको रूपमा उपयोग गरेको तर अधिकार दिने सवालमा वास्ता नगरेको आरोप लगाउनुभयो। अधिवेशनको उद्घाटन गर्नुहुँदै नेपाल ट्रेड युनियन महासंघ जिफनका अध्यक्ष विनोद श्रेष्ठले मजदुरको रगत पसिना बगाएर प्राप्त गरेको सामाजिक सुरक्षा कोषमा सहभागी हुन पाउने अधिकारलाई कसैले कुण्ठित गर्न नपाउने बताउनुभयो। उहाँले मजदुरको एकता र सामूहिक प्रयासले मजदुरका अधिकार स्थापित गर्न सहज भएको भन्दै सामाजिक सुरक्षा कोषमा सहभागिता र अन्य अधिकारका सवालमा पनि अझै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने खाँचो औल्याउनुभयो। राजनीतिक दलहरूमा मजदुरको उपस्थिति कमजोर हुँदा दलहरूको प्राथमिकतामा आफूहरू नपरेको धारणा उहाँले राख्नुभयो। जुन मजदुरले जुन दलमा आबद्धता वा आस्था राख्छ त्यो दलमा हस्तक्षेपकारी भूमिका खेल्न सक्ने गरी लाग्नुपर्ने उहाँको भनाइ थियो।
त्यो कानुन हाम्रै पालामा बनायौँ। 2058 सालदेखि हामी नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट समृद्ध मजदुर वर्गका निमित्त यदि सुरक्षाको कुरा गर्ने हो भने योगदानमा आधारित सामाजिक सुरक्षा भन्दै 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 आयो। 2072 सालमा पास भयो। किन पास भयो, कसरी पास भयो? तथ्य खोतलौँ। तथ्य खोतल्दै जाँदा के हो भनेर भन्दाखेरि चुडामणि जङ्गली, विनोद श्रेष्ठ, पेम्बा लामा लगायतका मजदुर नेताहरू त्यो ठाउँ पुगेको कारणले गर्दा यो ल्याएको हो भन्ने कुरा हामी गर्वका साथ भन्न छाड्दैनौँ। यही भएको कारणले गर्दा केही केही काम भयो, केही केही काम भयो, केही केही काम भएको बेला को थियो त्यहाँ भन्ने कुरा हामीले स्वाभाविक रूपमा चाहिँ सोच्न सक्नुपर्छ। त्यस कारणले गर्दा म सबै साथीहरूलाई हार्दिकताका साथ अनुरोध के गर्न चाहन्छु भनेर भन्दाखेरि अब नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका सबै कार्यकर्ताहरूले कुन चाहिँ पार्टीले गर्छ भन्ने हिसाबले सोच्दै होइन, त्यो गर्ने पार्टीको नेता आफै बन्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। कमरेड धनञ्जयलाई प्रदेशको नेता भनेर यहाँ बोलाइरहेका छौँ हामीले। तपाईँको पार्टीले के गर्छ भन्ने हिसाबले होइन, यदि 13 लाख मजदुरहरू हामी छौँ भने, 47 लाख हाम्रा परिवार छौँ भने, 47 लाख परिवारहरू एकै ठाउँमा भोट खसाल्ने बेला परिस्थिति निर्माण गर्न सक्यो भने के हुन्छ? भीमज्वालाले चुनाव हार्नुपर्छ? ल भन्नुहोस् त। अनि हामी अहिले चाहिँ भीमज्वालाले चुनाव हार्यो भनेर रोहिलो गर्छौँ बाहिर बसेर। भीमज्वाला जिन्दाबाद मजदुर नेता बाहिर बसेर पुतली सडकको चाहिँ बाटोमा चाहिँ भोट मागेर हुन्छ।
नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईले सामाजिक सुरक्षा कोषको आबद्धता अनिवार्य रहेको भन्दै देशको यातायात क्षेत्र स्वरोजगार मजदुरले धानेको बताउनुभयो। सामाजिक सुरक्षा कोष मजदुरको र स्वयं रोजगारदाताको हितमा रहेको उहाँले सुनाउनुभयो।
यही गाडी क्षेत्रमा ढोकामा उभिएर सिटी फुक्ने काम पायौँ, ग्यारेजमा गएर मिस्त्रीको हेल्परको काम पायौँ। 5 वर्ष 10 वर्ष त्यो कालोसँग खेलेर बल्ल हामी चालक बन्यौँ, सहचालक हुँदै चालक बन्यौँ। अनि केही पैसा कमाउने सोख सपना बोकेर विदेश गएर फर्केर आइसकेपछि 2-4 पैसा जम्मा गरेर आयौँ र त्यो 2-4 पैसा जम्मा गरेको पैसा कमाएर त्यो विदेशबाट फर्केको पैसामा नपुगेको पैसा हाम्रो श्रीमतीको माखो मुन्द्रो बेचेर अनि सवारी साधनमा लगानी गरेर जनताको सेवा गरेको। यही होइन हाम्रो लगानी, यही हो हाम्रो लगानी। अहिले 80% लगानी यस्तो स्वरोजगारहरूको लगानी छ।
त्यस्ता लगानी गर्ने करिब 15 खर्ब रुपियाँ लगानी अहिले बिस्तारै बिस्तारै विस्थापित हुँदै गइरहेको छ। सरकार के भन्छ, यो देशमा, हाम्रो देशमा एउटा सियो पनि बनाउन सक्दैन हाम्रो सरकारले, तर विदेशबाट थर्ड कन्ट्रीबाट मल्टिनेसनल कम्पनीले बिक्री गरेको गाडी, किनेर ल्याएको गाडी, माखो मुद्रा बेचेर किनेर ल्याएको गाडी 20 वर्ष पुगेपछि तैँले कुदाउन पाउँदैनस् भनेर नीति बनाउँछ, जसको कारण नेपालको लगानी बिस्तारै बिस्तारै विस्थापित हुँदै गइरहेको छ। लगानी गर्नेहरू पनि यो पेसा छोडेर अन्यत्र अरू कुनै पेसा रोज्न पाए हुन्थ्यो भन्ने धेरै व्यवसायीको मानसिकतामा त्यो छ। जसरी अघि मैले यातायात श्रमिकहरूको पेसाको कुराकानी गरेँ, धेरै श्रमिकहरूले 3 लाख त उहाँ कतारमा पुगेका छन्, त्यसै गरी यहाँका 4 लाख व्यवसायीहरू पनि अब यो पेसा गर्न सकिँदैन कि क्या हो भन्ने चिन्तामा छ। अब जनताको कुराकानी गरौँ। प्रत्येक दिन 25 लाख जनताले नेपालको सार्वजनिक यातायात क्षेत्र चढ्छ, उपयोग गर्नुहुन्छ, तर सबै जनताको गुनासो के छ? हामीले गुणस्तरीय सेवा पाएनौँ, हामीले सुरक्षित सेवा पाएनौँ, हामीले भरपर्दो सेवा पाएनौँ, हामीले सर्वसुलभ सेवा पाएनौँ। जनताको गुनासो यही छ।
जीफन्ड गण्डकीका अध्यक्ष रुद्र खत्रीले सामाजिक सुरक्षा कोषमा सहभागिता मजदुरको नैसर्गिक अधिकार भएको बताउनुभयो। उहाँले यातायात कम्पनीले बहाना नबनाई मजदुरको अधिकारको सुनिश्चित गर्न आग्रह गर्नुभयो। नेकपा एमाले कास्की अध्यक्ष बैनबहादुर अधिकारी छेत्रीले सामाजिक सुरक्षा कोष अनिवार्य लागू गर्नुपर्ने बताउनुभयो। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष ऐनकुमार साईले सामाजिक सुरक्षा कोषको विषयमा जानकारी नभएको टिप्पणी गर्नुभयो। धेरै पहिले यो लागू भइसक्नुपर्ने धारणा राख्नुभएका उहाँले आफ्नो संस्था पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीमा अहिलेसम्म लागू नहुनु दुःखद भएको, तर अब लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष विष्णुबहादुर खत्रीले योगदानमा आधारित सामाजिक सुरक्षा लागू गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका सचिव भानुभक्त बराल, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन बागमती प्रदेशका उपाध्यक्ष हरिप्रसाद घिमिरे, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ वर्गीय संगठन ट्याक्सी संयोजक प्रकाश मणि तिवारी, अखिल नेपाल यातायात मजदुर संघ गण्डकी अध्यक्ष सूर्यभक्त पौडेल, क्युपेक गण्डकी सचिव तीर्थ मगर संगठनका उपाध्यक्ष राज थिङ लगायतले बोल्नु भएको थियो। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनको तेस्रो अधिवेशन बेनीराज थिङको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गर्दै शनिबार सम्पन्न भएको छ। दर्शकवृन्द, नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले आफ्नो तेस्रो अधिवेशन सम्पन्न गरेको छ। बेनीराज थिङको अध्यक्षतामा नयाँ नेतृत्व चयन गर्दै सम्पन्न अधिवेशनमा विविध पक्षमा कुराकानी भएका छन्। खास गरी त्यहाँ भएको छलफलको सन्दर्भको कुरा गर्ने हो भनेदेखि पछिल्लो श्रमिकका लागि भनौँ अथवा मजदुरका लागि अथवा मालिकका लागि पनि राम्रो मानिएको जुन छ सामाजिक सुरक्षा कोषमा आबद्धता गर्नका लागि यातायात कम्पनीहरूले आफ्ना मजदुरहरूलाई आनाकानी गरिरहेका छन् अथवा त्यहाँ समावेश गरिरहेका छैनन्। यस सन्दर्भमा त्यहाँ आवाज उठेको सन्दर्भ थियो, हामीले तपाईँलाई देखाइसकेका छौँ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। दर्शकवृन्द, आज हामी छौँ पोखराको छोरेपाटन। छोरेपाटन भन्ने बित्तिकै तपाईँलाई थाहा छ, कोर पोखराको यो पश्चिमी नाका हो। खास गरी सिद्धार्थ राजमार्ग हुँदै यात्रुवाहक सवारी साधन या मालवाहक सवारी साधन भित्रिने र बाहिरिने यहाँबाट हुन्छ। यहाँ के कसरी चेक जाँच हुन्छ आज हामीले देखाउनेछौँ। हामीसँग यति बेला हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत छोरेपाटन अस्थायी पोस्टमा कार्यरत प्रहरी सहायक हवलदार बलिराज महत हुनुहुन्छ। हामी उहाँसँग रहेर यो ट्राफिक चेक जाँच गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार सर।
आज के के हेर्छौँ हामीले यहाँ बताइदिनुहोस् न।
आज हामीले सर यो नाका, छोरेपाटनको नाका हो, सिद्धार्थ राजमार्गको नाकामा हामीले यो भित्रिने बाहिरिने, पोखरामा भित्रिने सवारी साधन र बाहिरिने सवारी साधन सिट क्षमता, यात्रुहरूको सिट क्षमता, मालवाहक सवारी साधनमा माल सामान बढी बोक्ने सवारी साधन के कसरी हिँडिरहेका छन्, ट्राफिक त्यसको लागि र अनि बाइकहरूमा हेलमेट नलाई हिँड्ने, 3जना सवार गर्ने, सिट बेल्ट नलाई हिँड्ने, अनि इन्डियन सवारी साधनहरू घुम्न आउने पर्यटकहरू इन्डियन सवारी साधनहरूको भन्सार पेपरहरूदेखि लिएर डकुमेन्टहरू चेक जाँच गर्छ।
हजुर हजुर हजुर, हुन्छ, सुरु गरौँ।
हुन्छ सर। कहाँ से आए?
हम लोग वेस्ट बंगाल से।
West Bengal, India.
हाँ, India.
India से। आपका डकुमेन्ट और आरसी ले आना, आरसी डीएल, RC DL.
कहाँ रखे आरसी डीएल?
ये कितना दिन का है?
ये कल तक है।
कल तक। कहाँसम्म जाना है? पोखरा कि मुक्तिनाथ मुना है?
नहीं, ये पोखरा पे सब निकल जाएंगे कल।
निकल जाना। और सीट बेल्ट लाउनु पर्यो। आप त टुरिस्ट है ना, टुरिस्ट नियम पालना गर्नु परेन नेपालमा, नियम पालना रास्ता है न, इंडिया का रास्ता र नेपाल का रास्ता त डिफरेंस है।
हाँ हाँ, नियम तो पालन, हाँ नियम, हाँ सर, हाँ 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 हाँ, वो नियम, हाँ नियम पालन करते हैं सर।
आपका आरसी
ये
भन्सार पेपर, भन्सार
भंसार पेट्रोल यही तो,
ये है,
हाँ ये भंसार है सर, ये भंसार ही दिए आपको, ये ब्लू बुक, ये भंसार।
ठीक है ठीक। नमस्कार, आपका डॉक्यूमेंट दिखाओ, डॉक्यूमेंट आपका वो ले आना, रोड परमिट, रोड परमिट,
लाई जी, रोड परमिट छोटा प्रोजेक्ट है।
हाँ हो रोड परमिट। वो बॉर्डर में है ना, बॉर्डर में भन्सार कार्यालय से दिएगा पेपर।
ओके ओके,
रोड परमिट ये है।
नहीं नहीं, ये तो नहीं है, ये
ये
तो यही तो दिया।
तो आपका सड़क पूर्वाधार मर्मत, यो
जी
उधर देखिए,
नगरपालिका हो, ऐसा है
ये वाला ये रास्ते
नहीं है सर,
ये वाला,
ये वाला
ये नहीं दिया,
नहीं, ये दोनों ही दिया है।
ये तो अनिवार्य है ना नेपाल में त
ठीक है। ये आरटीओ ऑफिस से जारी होती है, बॉर्डर वाले जिले में आरटीओ ऑफिस से ये जारी होती है।
लेकिन हमको कोई बोला नहीं कि
इसको चाहिँ लेकर आओ।
कोई बोला नहीं
नहीं नहीं,
कौन सा भन्सार से आप?
ये जटी भन्सार से आया हूँ।
हाँ,
जटी
जटी,
कुन कहाँ जटी भन्ने यो मधुबन।
मधुबनी जिला से। हाँ,
ये तो अनिवार्य है ना।
बोला नहीं कोई।
वो तो दिया ही नहीं है यहाँ पर, सिर्फ ये दिया तो दोनों।
ठीक है, आप जाइए।
ठीक है, thank you.
वो गाड़ी तो लेके आए, आप
तो
ओके, लेकिन बट
तो ना, आपलाई तो फाइन लगेगा प्लांटी,
हमको कोई बोला ही नहीं, हमको
सर अब वो क्या कहते हैं, अगर ये ले रहे हैं तो अगर वो
कोई बोला ही नहीं सर हमको तो।
वो तो अनिवार्य है ना।
जानकारी, हाँ तो
आप तो टूरिस्ट है, नेपाल घूमना आ गया ना, तो वो तो इंडिया से
हाँ घूमने तो आया।
अगर वो
है।
हाँ, हम उनको बोले पोखरा जाना है हमको।
जानकारी होता तो वो भी ले लेते हैं।
आपलाई ये परेशान देने का लागि हामीले चेकिङ के
नहीं नहीं नहीं, वो तो आपका ड्यूटी है वो तो।
नहीं नहीं, ओके ओके, नहीं अगर
तो हम ड्यूटी है, आपलाई ट्रैफिक नियम पालना करने के लिए वो इंडिया में वो नेपाल में आएगा तो आप टूरिस्ट है ना,
जी जी हाँ, ट्रैफिक। लेकिन हमको भंसार में कोई बोला ही नहीं, हम पूछा, हम बोले जी जी हाँ,
ओके
आपने तो ट्रैफिक नियम तो पालना गर्नु परेगा, फॉलो गर्नु पड़ेगा, आपका डॉक्यूमेंट दुरुस्त होना पड़ेगा।
जी जी हाँ हाँ हाँ।
जी, अब वो
हाँ?
लेकिन
इन्फॉर्मेशन
कितना दिन रहेगा आप नेपाल में?
बस आज चले जाएगा
नहीं, अभी आज निकलना है।
आज निकालना का कुन कुन भन्सार से निकालना?
बस जटी भंसार से निकल।
जटी भन्सार से। ये अनिवार्य है। आप
जी,
ओके, अगर ऐसा रहा तो फिर नेक्स्ट टाइम अगर आते तो
लेकिन हम उसको बोले पोखरा जाना है हमको तो, लेकिन कुछ बोला नहीं वो।
ये दोनों दे दिया बस।
और बाहर है ना, नेपाल घूमना आएगा तो आपने अनिवार्य लेके आओ
Okay okay
Thank you sir.
है।
okay okay, thank you.
हाँ, ये पोखरा हाँ,
यातायात कार्यालय ए पोखरा का हाम्रो यहाँ कास्कीको यहाँ पृथ्वी चोकमा है
लिखो तो,
Prithvi Chowk.
यातायात व्यवस्था कार्यालय,
हाँ लिख
हाँ हाँ।
वो जाओ, वहाँ जाए से लेके आओ पेपर है आपलाई।
दो। कितना लेता वहाँ पे, कितना लेता वहाँ पे?
हाँ तो वो कार्यालयले लेने है ओ पेमेन्ट त
ठीक ठीक, लिख लो।
ये सवारी वो आपको चाहिँ व्यवसायिक प्रयोजन में ये सवारी चाहिँ प्रयोग करने के लिए नहीं पाइए, ठीक है ना?
मगर सर आप मतलब हम नहीं ये कैसे पता लगा सकते हैं कि ये उसकी प्राइवेट है कि वो रेंट पे, क्योंकि हमने तो उस मार्केट से लिए जहाँ पे लाइन से पूरी तरफ बाइकें और स्कूटीज खड़ी हुई हैं।
हाँ
हम लोग तो इंडिया से आए हैं, यूपी से आए हैं दर्शन करने पशुपतिनाथ मुक्तिनाथ, तो हम लोग को तो पता, हम कैसे पता लगा सकते हैं?
ठीक है, वो वाला आदमी को मैं
अभी
एलाउड नहीं है,
समझाऊंगा।
बस ये अब उसको जब गाड़ी अभी हैंड ओवर करेंगे तब हम उसको बता देंगे कि भाई ऐसा ऐसा हुआ था।
ये रेंट में चाहिँ,
रेंट में अलाउड नहीं है के है।
रेंट में ये लेकर हिंडने के लिए अलाउड नहीं है, ठीक है ना?
हाँ
उसको भी समझता है, उसको हम भी
ठीक है, आप तो टूरिस्ट है और इंडिया से आए ना, पोखरा में आए घूमने के लिए आए, अब तो ये साधन है ना, ये मोटरसाइकिल तो यूज करना अलाउड नहीं है।
जी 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 हाँ
ये निजी प्रयोजन के लिए, उसके व्यक्तिगत प्रयोजन के लिए, हाँ रेंट में नहीं,
हाँ, वो अपना पर्सनल यूज़ कर सकता है, रेंट पे नहीं दे सकता। तब हम सर ये उसको जा करके अभी हम उसको समझा देंगे।
ठीक है ना?
नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार सर, म स्याङ्जादेखि।
हेलमेट मोडिफाई भयो तपाईँको होइन?
हेलमेट अब त्यसलाई त के गर्नु मिलेन
फेरि उयो ट्राफिकले सवारी साधन मोडिफाई मात्रै हेर्थ्यो, आज त हेलमेट पनि मोडिफाई भयो भनेर भन्नु होला।
होइन, त्यो त कहाँ,
अलिकति राम्रो गरेर लिएर हिँड्नु, अलिकति हेर्दा नि अलि हेर्नु न है।
त्यही त सर, अब बाइक त मोडिफाई हान्नु पाइएन।
घरमा सजाउने हो, घर सजाउने बरु होइन, हेलमेट यो भोलि लड्नु भयो उ गर्नु भयो भने यसैले असर गर्छ क्या तपाईँलाई, हो कि होइन भन्नु न?
खासमा त घर सजाउने मान्छे हो, रङ रोगनको काम गर्ने,
हो होइन, हेर्नु न यो हटाउनुहोस् है हेलमेटमा के। यो अब हेलमेट सिसा लाउँदाखेरि यो त छोपिन्छ नि त, यसले छोपिँदा त आँखा छोप्यो भने त भोलि दुर्घटना हुन सक्ने हुन्छ क्या सम्भावना, बुझ्नुभयो है?
डेमा मात्रै युज गर्छु मैले। हजुर सर, हजुरको सर, हजुरहरूको पनि
सिम्पल जस्तो छ त्यस्तै, कम्पनीबाट जस्तो छ त्यस्तै आएको लाउने हो नि त, हो कि होइन भन्नु न? अब यो लेसले हेर्नु न, अब तपाईँको यहाँ छोपिन्छ यताउता हेर्दाखेरि नदेखेर भोलि दुर्घटना, त्यही भएर त दुर्घटना परिन्छ त है।
म चाहिँ यो चाहिँ मसँग एक्स्ट्रा हेलमेट पनि छ सर, यो चाहिँ मैले डेमा मात्रै युज गर्छु, नाइटलाई हजुर।
अरू त तपाईँको ठिक छ, अरूलाई दोष दिन खोज्या होइन, फेरि ट्राफिकले सानो कुरा पायो भने पनि गरिहाल्छ भन्ने त्यो तपाईँका लागि भने हो होइन। सवारी दुर्घटनाबाट तपाईँ बच्ने हो है सर।
हजुर हस् सर,
ल ठिक छ रबिन सर।
हजुर।
ल।
नमस्कार, कहाँबाट आउनुभयो गुरु?
हामी यहीँबाट पोखरा।
कहाँ पुग्नुहुन्छ नि?
फेरि खोला।
कागजपत्र ठिक छ नि?
ठिक छ।
ठिक छ। सिट बेल्ट लगाउनु भएको छ, ठिक छ है। यात्रा गर्दाखेरि आनन्दले आफू नियम पालना गरेर चालकले होइन, मोबाइल फोन युज नगरिकन सिट बेल्ट लगाएर यात्रु कतिजना राख्ने ट्याक्सीमा राखेर होइन, फेरि भाडा बढी लियो भने कम्प्लेन नै आएको छ है यता कता ट्याक्सीवालाले होइन, भाडा बढी लियो भने कम्प्लेन आउँछ। त्यो कम्प्लेन आयो भने फेरि ट्राफिकले कारवाही गर्छ, फेरि स्पष्ट हुनु होला है। ल धन्यवाद, शुभ यात्रा। नमस्कार। सिट बेल्ट लाउनु पर्यो।
होइन, त्यहाँ ठाउँ ठाउँ सोधेको थियो अनि खोलेको क्या।
ठाउँ सोध्नलाई सिट बेल्ट खोल्नु पर्दैन नि गुरु, सिट बेल्ट त लाएरै सोद्धा नि हुन्छ, हामी यहाँ छौँ हामीलाई सोद्धा नि हुन्छ। प्रहरीलाई घुम्न आउनु भएको होला, सिट बेल्ट लगाइदिनुहोस्, आफू सुरक्षित हुनुहुन्छ। लाउनुहोस् न, लाउनुहोस् ल सिट बेल्ट है। ल म सिट बेल्ट लाउनुहोस् त, म हजुरलाई बताइदिन्छु। तपाईँ यता छोरेपाटन यता स्याङ्जातिर जाने बाटोतिर आइसक्नुभयो, म बताइदिन्छु, सिट बेल्ट लगाउनुहोस् है। कहाँबाट आउनुभएको? भक्तपुरबाट घुम्नलाई आउनुभयो है। यता अब यो सिद्धार्थ राजमार्गको स्याङ्जा जाने बाटो हाइवे हो। तपाईँ अब यहाँबाट फर्किनु पर्यो, फर्केर गएर माथि यता बिरौटा चोक हुँदै आउनुभयो नि अहिले, बिरौटा चोकमा गएर लेफ्ट लाग्नुहोस् है। ल धन्यवाद।
नमस्कार।
नमस्कार जी।
सीट बेल्ट पहनना पड़ेगी।
सीट बेल्ट अभी खोला आपसे बात करने के लिए।
ए हो, ठीक है, कुछ नहीं होगा।
सीट बेल्ट लगाउनु सर,
वो डॉक्यूमेंट है कि नहीं आपके?
हाँ डॉक्यूमेंट है ना,
तो दिखाइए तो डॉक्यूमेंट।
वो देना।
ठिकै हो भैया। ल सर, उहाँले नै बनाउनु भएको छ है अस्थायी पर्मिट। उहाँले महेशपुर भन्सार से।
हाँ जी,
ठिक है,
हम तो आपका बहुत तारीफ करते हैं, पुलिस बहुत अच्छा है।
सिट बेल्ट लगाउनु सर, सिट बेल्ट
हाँ लगाते
ठिक है। सिट बेल्ट
लगाउनु।
thank you.
लगाउनु ल, सिट बेल्ट लगाउनु है, सिट बेल्ट लगाउनु। जाना पुम्दीकोट है।
हाँ ऊपर ही जाना है।
अँ, पुम्दीकोट हो त ये रास्ता, ये रास्ता से ये स्तूपा हुँदै उधर से जाइए, ठीक है ना?
वीडियो बनाओ, वीडियो बनाओ।
ठीक है, ठीक जा
Nice police, very good police, Nepal police, best police.
तो आप कौन बॉर्डर से आए आप?
वीरगंज।
वीरगंज से। ये वीरगंज में भी ये है ना, दिया है ना, ठीक है।
प्रदूषण हम लोग परमिट भी लेके चलते हैं।
हाँ ठीक है। रोज आती हो कि रोज आप इधर आते हो?
हाँ आते हैं जी।
रोज? ठीक है, जाइए।
बाट जाने कि?
हाँ, ये बाटो, ये रास्ता है, स्तूपा हुँदै निस्क्यो। पुम्दीकोट जाना है ना? हाँ ठीक है। कौन सा भन्सार से आए आप? सोनौली।
जी सर।
सोनौली भन्सार में आपको आरटीओ ऑफिस ने वो दिया ना परमिट, नहीं मिला आपको?
नहीं मिला सर।
सर कितना दिन का भंसार कटा है? कब यहाँ से निकलेंगे बॉर्डर पर जाएंगे?
3 दिन को भन्सार है आपको।
कब हम निकलेंगे यहाँ से जाएंगे वहाँ बॉर्डर पे?
कितने दिन हुआ इधर आएको?
कल आए, कल 2 बजे रात में आए।
कल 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 तक का भन्सार है अब।
कल तक का
हाँ, कल शाम को 12 बजे तक का।
शाम जब तक
हाँ ठीक है ना।
अच्छा सर।
आपने वो रोड परमिट आरटीओ ऑफिस से नेपाल के बॉर्डर वाले जिले में वो सोनौली बॉर्डर के आरटीओ ऑफिस से वो अस्थायी पटक है, वो रूट परमिट लिना पड़ता है, उसको चाहिँ वो नहीं लेकर आए, वो अनिवार्य है नेपाल में रोड परमिट।
जी सर। जी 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 जी
उधर से इधर ये इस देश में सवारी गुड़ाने के लिए रूट परमिट अनिवार्य है।
जी जी
जैसा ये भन्सार अनिवार्य है, वो रोड परमिट भी अनिवार्य है, वो बनाना पड़ती है, ठीक है ना?
जी, यहीं पर बनेगा?
बनेगा वो यातायात कार्यालयमा पोखरा पृथ्वी चोकमा
वो यातायात कार्यालय में यहाँ भी बनेगा। आपने वो बॉर्डर वाले कार्यालय पर बनाना था ना, वहाँ वो सोनौली बॉर्डर वाले कार्यालय में
जी
वहाँ पूछे थे तो बोल रहे हैं यहाँ पे नहीं, आगे
वो यातायात कार्यालय जाओ,
वो आगे है, आगे वो पूछे थे ना आपने, वो वहाँ कहाँ है, वो आगे वो वहाँ पर अटैच नहीं है कार्यालय, उधर उधर ऐसा उधर जाके बना कर आना पड़ेगा ना आपने।
28 किलोमीटर, 28 किलोमीटर आगे।
इधर ये यहाँ घूमने हो तो इस देश के रूल तो मानना पड़ेगा ना।
जी सर, जी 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 जी
हाँ
इधर नहीं हो पाएगा।
वो पृथ्वी चोक यातायात कार्यालय है, वो उसमा अफिसमा गएर बनाओ।
हाँ हाँ
आप यहाँ रहेगा ना नेपाल जितना दिन रहेगा ना इतना दिन काम करेगा वो पेपर
हाँ ठीक है ना।
जी जी तो यहाँ से कितना किलोमीटर पड़ेगा वो?
है।
वो 7-8 किलोमीटर पड़ेगा, 5-7 किलोमीटर, 5-7 किलोमीटर, ठीक है ना।
ठीक है सर, जी जी ठीक है सर।
पृथ्वी चोक यातायात व्यवस्था कार्यालय।
यातायात व्यवस्था कार्यालय से वो मिलती है अस्थायी रूट परमिट, ठीक है ना।
भने के कसरी रेस्क्यु गर्ने भन्ने सम्बन्धमा यता सेराबाट डेमोन्स्ट्रेसन छ।
आप जितना दिन नेपाल बसेंगे उतना दिन के लिए चाहिँ वो रोड परमिट जारी होगा। तपाईँले मालवाहक सवारी यसरी बोक्नुभयो, स्कुटी यताउता कटिङ गर्न मिल्छ यो?
मिल्छ है।
ए बा, यस्तो अप्ठ्यारो बनाएर लिएर हिँड्नुहुन्छ, हेर्नु त। अब व्यवहारिक रूपमा यसो चाहिँ अलिकति हिँडौँ भनेर के खर्च गरौँ भनेर होला, तर यसरी लिएर हिँड्न पाइँदैन, बुझ्नुभयो नि। दुईजना मात्र हो यसको, हेलमेटको फिता अलि राम्रोसँग लाउनु पऱ्यो, यसरी चाहिँ हल्लिने बनाउनु भएन, तर राम्रोसँग बनाउनु त्यसलाई ट्याक्क अड्किने अलि मजाले। अझै भएन यसलाई यहाँ लुज गर्ने, घटाउने बढाउने सक्यो नि, तपाईँको सुरक्षाको लागि हो नि, कतै चाहिँ ठोकिहाल्यो भने त हो कि होइन भन्नु त हो। त्यसमा ट्याक्क मिलाएर टाइट गरेर ठ्याक्क हिँड्नु पऱ्यो। अब फुस्केर चाहिँ दुर्घटना भयो, हेलमेट फुस्केर एकातिर जान्छ, टाउको गएर फुट्छ, के अर्थ भयो त त्यो? भयो त मजाले चाहिँ आफ्नो भएको कुरोलाई सबै तरिकाले लाउनु पऱ्यो नि त। तपाईँहरूले गर्न सक्नु भएको छैन, यसरी बोकेर हिँड्न पाइँदैन, जरिवाना हुन्छ है।
हुन्छ
त्यो मालवाहक सवारी होइन, अस्ति नै पनि तपाईँलाई मैले एकचोटि सम्झाएर पठाएँ जस्तो मान्छु मैले, होइन।
भन्नुभयो, भन्न त भन्नुभयो।
अस्ति नै सामान झारेर दुईचोटि गरेर पठाएको होइन, अब अस्ति नै त योभन्दा नि बढी बोक्नु भएको थियो। अब तपाईँलाई जरिवाना गऱ्यो भने ट्राफिकले फलानु चिट काट्यो मलाई चाहिँ यति यति बोक्दैमा भन्नुहुन्छ, तर नियमसँग तरिकाले पाइँदैन, बुझ्नुभयो नि। ल।
नमस्कार, कहाँबाट आउनुभयो? पर्वत। पर्वत कुन ठाउँ? हजुर, लुम्फू देउराली। कहाँ पोखरासम्म? निर्माण के अरे तपाईँको त हेर्नुहोस् त धेरै भयो सामान, छतमा पनि सामान धेरै भयो। हजुर, यसरी त यो लापरवाही भयो नि त, भोलि यस्तै लापरवाही गर्नुभयो भने त दुर्घटना हुने हो, हो कि होइन भन्नु न? हामी आफू लापरवाही गर्छौँ, हो कि होइन भन्नु न? घरको के घर सवारेको सामान रहेछ क्या, अब अलिकति सुरक्षित अलिकति बाँध्नु भएको छ नि। हजुर, सिटसम्म त अन्त नि धेरै भयो है, तपाईँलाई कारबाही हुन्छ गुरु। ल हेर्नुहोस् त,
किलो ट्याङ्गो
विपरीत भयो। ल हेर्नुहोस् त, ढाला पनि यसरी उहारेर ल हेर्नु। हजुर, सामान धेरै छ, घरको सामान धेरै छ भनिसकेपछि त त्यही अनुसारको सवारी खोज्नु पर्यो नि त, हो कि होइन? होइन भन्नु न। सानो सवारीमा यसरी सामान उहार्दाखेरि भोलि यो सामान खसेर अर्को सवारी साधनलाई के हुन्छ, क्षति पुर्याउन सक्छ, दुर्घटनामा पर्न सक्छ, हो कि होइन भन्नु न? आफूले आफू सुरक्षित हुनु पऱ्यो क्या पहिला त, होइन? घरको सामान धेरै छ, एउटा जिपमा त अनि अर्को अलि ठुलो सवारी साधन खोज्नु पऱ्यो नि त, होइन? त्यहाँदेखि त लापरवाही भयो है। यसरी अब आज बोक्नुभयो तपाईँलाई, अब भोलि कारबाही हुन्छ है।
होटलमा ट्याङ्गो
यसरी ल्याउनु भने आज एकचोटिलाई म सम्झाएको छु तपाईँलाई, होइन?
भेट्नु न मलाई।
यसरी नबोकिदिनुहोस् है। छतमा पनि यसरी बाँध्दा यो रसी चुडिन सक्छ, हो कि होइन भन्नु न? लापरवाही, यति सानो लापरवाहीले गर्दा दुर्घटना हुने हो, हो कि होइन?
ट्याङ्गो 170 किलो, ट्याङ्गो 170 तल तेह्रसम्म पुग्नु
ल
दर्शकवृन्द, आज हामीले पोखराको छोरेपाटन जो सिद्धार्थ राजमार्ग हुँदै पोखरा भित्रिने र पोखराबाट बाहिरिने हुन्छ, यहाँबाट बुटोलसम्म यात्रा गर्ने अथवा भनौँ भारतीय नाका सुनौलीसँग जाने आउने हुन्छ। अधिकांश यो सडकमा भारतीय सवारी साधनहरू पछिल्लो समय चल्ने गरेको हामी पाउँछौँ। यहाँबाट मुक्तिनाथसम्म पुग्ने र मुक्तिनाथबाट फर्किने भारतीय तीर्थयात्रु पनि यो सडकमा गुडिरहेको पाउँछौँ। आज हामी यहाँ खास गरी छोरेपाटन नाकामा के कस्तो देखियो हामी कुराकानी गर्दैछौँ। प्रहरी सहायक हवलदार बलिराज महतले आज यहाँ उहाँसँग रहेर हामीले कुराकानी गरौँ। कस्तो रह्यो आज?
ट्याङ्गो 170 ट्याङ्गो
हस् सर, यो भारतीय सवारी साधनहरू रुट पर्मिट नबोकी आउने यी सवारी साधनहरूलाई चेक जाँच गरियो।
हजुर
कतिपय सवारी साधनहरूले रुट पर्मिट पनि बोकेर आएको देखियो भने कतिपय सवारी साधनले नबोकी आएको कारणले उहाँहरूलाई सम्झाइ बुझाइ गरियो।
ट्याङ्गो 270 270 ट्याङ्गो
सम्बन्धित निकायबाट रुट पर्मिट बोकेर आउनुहोस्, तपाईँहरूलाई यात्रा गर्दाखेरि भ्रमण गर्दाखेरि सहज हुन्छ भनेर सम्झाइ बुझाइ नै गरियो।
200मा माथि सेक अब माथि सेक लिएर जानुभएको छ, जानुभएको छैन?
हजुर
अनि त्यसको अलावा हाम्रो यहीँ लोकल सवारी साधनहरू सिट क्षमताभन्दा बढी यात्रा गर्ने, ढोका नलगाई सवारी चलाउने, सिट बेल्ट प्रयोग नगर्ने, helmet modify गर्ने, सवारी साधन मोडिफाई गरेर सवारी चलाएको तिनीहरूलाई सम्झाइ बुझाइ गरियो।
के जानुभएको छ? हजुर, पल्सान के लिनु भएको? 71। Tango 271 kilo tango kilo tango tango 279 sir. हजुर, पुग्नुभयो तपाईँ सारङकोट?
हजुर, अब यो सडकमा अधिकांश भारतीय सवारी साधनहरू चल्ने गरेको हामी पछिल्लो समय देख्छौँ, मुक्तिनाथसम्म जाने आउने होइन।
हजुर, पुगेँ सर। हजुर, के छ, कति सङ्ख्या हुन्छ अहिले? धेरै छैन सर, नर्मलै छ।
हजुर,
र यहाँले जानकारी दिइहाल्नुभयो, कतिपय रुट पर्मिट पनि नलिएको, कतिपय अवस्थामा भारतीय सवारी साधन अलि बढी स्पिडमा दुर्घटना गराएको पनि भेटिएको छ।
असार उहाँसँग समन्वय गर्नुहोस्, त्यहाँ व्यवस्थापन मिलाउनुहोस् सर। 40 सर।
के भन्नुहुन्छ उहाँहरूलाई? नेपाल आउँदाखेरि नेपाललाई स्वागत त गरौँ, नेपालमा आउँदाखेरि उहाँहरूलाई यद्यपि उहाँहरूले गर्नुपर्ने, ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ? भारतीय पर्यटक जसले सवारी साधनसहित आउँदै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई नेपाल यात्रा गर्दा आउँदै हुनुहुन्छ भने उहाँहरू पर्यटक हो, उहाँहरूले पर्यटक भइसकेको हैसियतले उहाँहरूले पालना गर्ने नियमहरू, सवारी साधन चलाउँदा नियम पालना गर्नु पर्यो, मादक पदार्थ सेवन गरी सवारी चलाउनु भएन, आफ्नो डकुमेन्टहरू दुरुस्त भन्सार कार्यालयबाट बोर्डरबाट के के ल्याउनु पर्ने हो ती डकुमेन्टहरू दुरुस्त लिएर आउनु पर्यो, बाटोको अवस्था हेरेर सवारी यात्रा गर्नु पर्यो।
हजुर,
बाटोको अवस्था अब कति ठाउँमा सडक बनाउँदै पनि छ, कति ठाउँमा निर्माण अवस्थामा छ, निर्माण अवस्थामा भएको ठाउँमा ओभर स्पिड गर्नु भएन, हेरेर ती बोर्डहरूलाई हेरेर यात्रा गरिदिनु पर्यो भन्नु हुन्छ, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, ट्राफिक दुर्घटना बढ्दो छ, सवारी दुर्घटना बढ्दो छ। यो दुर्घटनालाई न्यूनीकरण गर्न के कस्तो खालको भूमिका खेल्न सकिन्छ भनेर हामीले सडकमै गएर ट्राफिक चेक जाँचलाई देखाउने गर्छौँ। तपाईँले हेरिसक्नु भएको छ। ट्राफिक भाइलेन्स गर्न हुँदैन भनौँ अथवा सडक दुर्घटना न्यूनीकरणका लागि तपाईँ हामी सबैले भूमिका खेल्नुपर्छ। ट्राफिक नियमको पालना गऱ्यौँ भने तपाईँ हामी पनि जोगिने हुन्छ र अरूलाई पनि जोगाउनका लागि मद्दत पुग्छ। त्यसैले जेब्रा क्रसबाटै बाटो काट्ने र अरू जे जे टुल्सहरू छन् ती प्रयोग गर्ने, ट्राफिक नियमलाई राम्रोसँग पालना गऱ्यौँ भने दुर्घटना न्यूनीकरण हुनेछ। यो हाम्रो अपेक्षा पनि हो। अब हामी कुराकानी गर्दैछौँ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन गण्डकीका नवनिर्वाचित अध्यक्ष बेनीराज थिङसँग। स्वागत छ यहाँलाई।
धन्यवाद छ यस कार्यक्रमका सञ्चालक केन्द्रभाग मिडियाका सञ्चालकज्यू र आजका कार्यक्रम प्रस्तुतज्यू।
अब खास गरी तपाईँ चालक पनि भएको हिसाबले यो हामी सवारी दुर्घटना न्यूनीकरणका लागि अलि बढी जोड दिउने भन्ने हुन्छ। सर्वप्रथम त तपाईँ भर्खरै निर्वाचित हुनुभएको छ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको, तपाईँलाई हार्दिक बधाई पनि छ। तपाईँ स्वयं चालक भएको हिसाबले यो सवारी दुर्घटना हुनुमा नेपाल ट्राफिकको तथ्याङ्क भन्छ सवारी चालकहरूको बढी हात छ, भनेको लापरवाहीका कारण बढी दुर्घटना भएको भन्ने तथ्याङ्क छ। के भन्नुहुन्छ, यहीँबाट जाउँ।
धन्यवाद छ प्रश्नको लागि, महत्त्वपूर्ण प्रश्न गर्नुभयो। र दुर्घटना भन्ने बित्तिकै तिनवटा पक्ष हुन्छ र तिनवटा पक्ष भन्ने बित्तिकै फेरि प्राकृतिक हुन्छ गाडी प्रकार, गाडी कुन प्रकारको।
हजुर
फेरि ट्राफिकको तथ्याङ्कले यो पनि भन्छ, जस्तै कुन सवारीले बढी दुर्घटना भयो भन्ने कुरामा एउटा कुरा त दुर्घटना तिन किसिमले मैले किनभने अब एउटा भौतिक संरचनाको निर्माण कस्तो छ, गाडीको अवस्था कस्तो छ।
हजुर, ए भनेको सडकको अवस्था कस्तो छ? हजुर
जस्तै गाडीको क्षमताभन्दा बढी राज्यले गाडी अब नियत भनौँ न भित्रिरहेको छ, भित्राएको अवस्था छ, त्यो अवस्थाले पनि गर्न सक्छ।
हजुर
त्यो अवस्थाको कारणले गर्दा हामीले सडकको संरचना निर्माण भयो कि भएन भन्ने कुरा हुन्छ भने अरू तपाईँको एउटा प्राकृतिकहरू हुन्छ, प्राकृतिक स्रोतको कारणले हुन्छ।
हजुर
तर भएको के हो भने दुर्घटना चालकलाई मात्रै दोष दिने कारण चाहिँ यहाँ के छ भने अब मैले पनि अस्ति तपाईँको एउटा यो प्रदेश ट्राफिक व्यवस्थापन एउटा प्रमुखसँग अन्तर्क्रिया गर्दैको अवस्थामा उहाँको तथ्याङ्कले गाडीको प्राकृतिकको आधारमा दुर्घटना छुटाएको छ।
हजुर हजुर,
अब छुट्याएको अवस्थामा हामीले के भनेको छ भने उहाँले प्रष्ट पुष्टि गरेको कुरा के छ भने 51% चाहिँ बाइक भनेको छ, मोटरसाइकल जसले दुई पाङ्ग्रा सवारी, त्यसपछि तपाईँको चार पाङ्ग्रेमा तपाईँको प्राइभेट आउने होला, त्यसपछि बल्ल तपाईँको सार्वजनिक यातायात आउने होला।
मोटरसाइकल, हजुर।
तर दुर्घटनामा मुख्य केन्द्रबिन्दुमा राख्ने चाहिँ सार्वजनिक यातायात नै हो भनेर चाहिँ यहाँ पुष्टि गरिन्छ। तर यथापि त्यस्तो होइन,
भनेको चालक त्यहाँ तपाईँले भने त्यो दुई पाङ्ग्रे मोटरसाइकलमा पनि चालक हुन्छ होइन, तपाईँले भने प्राइभेट चार पाङ्ग्रेको पनि मोटरसाइकल त्यो चालक हुन्छ होइन, सार्वजनिक यातायातको पनि हुने नै भइहाल्यो।
हुन्छ हो।
चालकको कारण भने त गलत रहेनछ नि त। त्यसो भन्दा बढी तथ्याङ्कमा देखिँदाखेरि
अब चालकको कारण त चालकको पनि फेरि तपाईँको
हामी धेरै चालकहरूलाई अलिकति छोयो, टच भयो भन्ने तपाईँलाई लाग्यो, सार्वजनिक सवारी साधन जसले सञ्चालन गर्छौँ हामीलाई बढी अलिक आरोप लाग्यो भन्ने लागे पनि चालक त चालक नै हो फेरि।
हो। चालक त चालक हो, तर तपाईँको एउटा पेसागत चालकमा र एउटा तपाईँको आफ्नो पर्सनल युज गरेको चालक खेपिरहनु पऱ्यो भन्ने खोजा हो।
भनेको त्यो ब्लेम हामीले खेपिरहनु पर्छ भन्ने तपाईँहरूको कुरा।
मैले पुष्टि गर्न खोजेको चाहिँ एउटा चालक त तपाईँले मैले एउटा सवारी चलाउने बित्तिकै त्यो अनुमति लिउने चालक हो, तर हामी सार्वजनिक यातायातले चालक किन लिन्छौँ पेसागत रूपमा?
हजुर हजुर
मेरो पेसा चाहिँ तपाईँको अब बगरबाट छोरीपाटन पुग्ने मेरो त्यो चाहिँ दायित्व हो, काम, मेरो ड्युटी, जबको आधारमा दुर्घटना पुर्याउने काम हो।
हजुर। त्यो बिचमा चढ्ने यात्रुलाई सुरक्षित ढङ्ग पुर्याउने। हजुर
अब त्यो अवस्थामा हामीले फेरि तपाईँको अहिलेको अवस्था फेरि सबै हाम्रो जनताहरू चेतनाशील पनि छैन, त्यो हामीले चालकले परिवर्तन गर्ने क्षमता पनि छैन, किनभने उनीहरूको इच्छा बाहेक हामीले रोक्यो भने हामीले गाली गलौज खप्नुपर्ने अवस्था छ।
हजुर।
त्यो अवस्थामा हामीले साइड लागेको अवस्थामा एउटा चालक आएर अरू बाइकको चालक आएर ठोकेपछि फेरि त्यो ब्लेम चाहिँ हामीले खेप्नुपर्छ ठुलो सवारी साधनको अवस्थामा।
ठुलो सवारी साधन चलाउनेले।
यद्यपि अब कानुन बने तापनि कार्यान्वयन गर्ने पक्षले यसलाई तपाईँको दृढका साथ लागि परेर कार्यान्वयन गरेको अवस्था छैन।
हजुर। एकजना चालकको नजरबाट हेर्दाखेरि सवारी दुर्घटना तपाईँले तथ्याङ्क हेर्नुभयो भने हाम्रो चाहिँ तपाईँले भने जस्तो ठ्याक्कै सार्वजनिक सवारी साधनले गराएको दुर्घटना मात्रै हेऱ्यो भने त कम होला कि, तर नेपालमा सार्वजनिक सवारी साधन होइन कि सवारी साधनका दुर्घटनाका कारण, सार्वजनिक होस् या निजी होस् होइन, दुर्घटनाका कारण दैनिक सालाखाला 7 जनाको ज्यान जान्छ भनिन्छ होइन।
जान्छ।
यो दुर्घटना न्यूनीकरण गर्नका लागि यो गरिदिए हुन्थ्यो सरकारले होइन, हामी चालकहरू यस्तो भइदिए हुन पाए हुन्थ्यो, सडकको अवस्था यस्तो हुन पाए हुन्थ्यो, के भन्छ तपाईँलाई लागेको चाहिँ के छ?
सर्वप्रथम त यो विषय धेरै महत्त्वपूर्ण कुरा छ।
हजुर
सम्भवतः यसलाई कहाँबाट सुरु गर्नुपर्छ भने हाम्रो घर परिवारबाट। जब हाम्रो बच्चाहरूले एसईई परीक्षा दिन्छौँ, घरको अभिभावकले त्यसमा सबै ट्राफिक नियमहरू भन्नुपर्छ।
हजुर। भनेको विद्यालयमै ट्राफिक नियमको बारेमा जानकारी दिनु पर्यो।
यथापि विद्यालयमा जानकारी र यथापि त्यो विद्यालय त भइहाल्यो, एउटा हाम्रो एउटा त पाठशाला एउटा मन्दिर नै भइहाल्यो। जसो अब तपाईँको एउटा विद्यालय विद्यार्थी भन्ने बित्तिकै एउटा माटो हो नि, त्यसले कुन आकार दिने भन्ने कुरा हो। यथापि त्यो परिवारले उसलाई न ल एसईई परीक्षामा उत्तीर्ण हुने बित्तिकै मैले तिमीले यो बाइक दिन्छु भनेर अफर नगरेको भए र यथापि फेरि दिए तापनि तर कुन क्षेत्रमा कुन चाहिँ तपाईँको गतिले गुडाउने भन्ने एउटा लिमिटेड सिकाएको भए र अरू कुरा त तपाईँको राज्यको दायित्वहरू भित्र पर्छ।
ए हजुर
जस्तै राज्यले पनि तपाईँको बेला बेलामा प्रशिक्षण दिनु पर्यो। अब महापसी गर्ने बित्तिकै तपाईँको अब 2000 जरिवाना लिने अनि त्यसपछि तपाईँको एक दिन क्लास लिएर त हुँदैन। त्यसले तपाईँको निम्ताउनु पर्ने दुर्घटना चाहिँ पहिल्यै नै सतर्कता भएर राज्यले नै एउटा लाइसेन्स दिने बेलामा, अब लाइसेन्स दिने बेलामा पनि हाम्रो अलिकति तपाईँको मलाई के लाग्छ भने त्यो घुमाउँछौँ एट, त्योभन्दा पनि एउटा तपाईँको उसले चेतना वृद्धि हुने खालको टेक्निक, अब तपाईँको फिल्ड बाहिर अब सुन्ने गर्छौँ हामी, म पनि अब विदेशमा धेरै बसेँ,
हजुर हजुर
त्यो गर्दाखेरि उनीहरूले फिल्डमा गएर चाहिँ तपाईँको प्रशिक्षण लिन्छौँ, अब साइडमा बस्छौँ, फिल्डमा गएर तपाईँको एउटा क्षेत्रमा यो क्षेत्रमा तिमीले यो गर्ने भनेर टेस्ट गर्छौँ। जस्तो तपाईँको उसले रोक भन्दाखेरि नो पार्किङमा रोक्छ कि रोक्दैन त्यो चालकले?
हजुर
होइन सर रोक्नु हुँदैन, यो त नो पार्किङ हो नि। ए जाऊ अब यहाँ रोक सर, यो त रोक्दैन, यो त जेब्रा क्रसिङ हो भन्ने खालको चेतना वृद्धि राज्यले गरे कि गरेन त? खालि तपाईँको राजस्व उठाउने र सङ्कलन गर्ने राजामा के भन्नु असुल्ने के राज के भन्छ तपाईँको त्यो प्रक्रिया मात्रै गएको जस्तो हामी देखिन्छौँ।
हजुर।
र त्यसले तपाईँको जनताको लागि चाहिँ तपाईँको चेतना कतिको दायित्व बन्छ कि बन्दैन, चालकहरूलाई तपाईँको चालक त गुणस्तरीय चालक निर्माण गर्छ कि गर्दैन भन्ने कुरालाई चाहिँ महत्त्व हो जस्तो मलाई लाग्छ।
अब सवारी साधन सञ्चालन गर्नु एउटा पेसा हो, तपाईँ सवारी चालक हो होइन, सवारी चालक पेसा गरिरहनु भएको छ होइन। मैले पत्रकारिता गर्छु, म पत्रकारिताको पेसा गरेँ, डाक्टर इन्जिनियर भने जस्तै चालक पनि त हो नि।
हो हो,
किन यो सम्मान भाव प्रकट हुन नसक्या होला, तपाईँलाई के लाग्छ?
सम्बन्ध यस्तो छ। अब मैले जहाँसम्म गुरु, अब गुरुको अर्थ त दुई प्रकारको हुन्छन्, गुरुको पनि अर्थ छन्, चालकको अब लाई तपाईँले दुईवटा प्रश्न भयो यसमा।
गुरु त भनिदिन्छन् होइन? हजुर हजुर
अब एउटा चालक अब लिएको चाहिँ एउटा मैले सवारी चलाएको अनुमति पत्र लियो, त्यो चालक भयो।
हो
गुरु भनेको त एउटा अँध्यारोबाट उज्यालो लानेलाई गुरु भन्छौँ, गुरुवर्ग हामीले शिक्षा दिन्छौँ त्यसलाई गुरुवर्ग भन्छौँ।
हो
त्यसैले चालकलाई किन गुरु भन्छौँ भने एउटा 50-60 जना व्यक्ति चाहिँ अरू गन्तव्यसम्म सुरक्षित पुर्याउँछ, त्यो गुरु हो। त्यो गुरु राम्रो शब्द हो।
होइन, शब्दको हिसाबले गुरु भनेको छ, राम्रो छ, ठिक छ, होइन?
त्यो बुझ्यो कसरी भन्दाखेरि अब गाडी चलाउने बित्तिकै गुरु भन्न त खोज्या होइन, त्यसको त अर्थ त्यो प्रायः हाम्रो चालकहरूले नबुझेको कुरा र समग्र अरूले पनि गुरु किन भन्ने भन्ने पनि हुन्छ।
हो हो,
गुरुको अर्थ त्यो हो भनेदेखि अरू प्रश्न हजुरले के भन्नु पऱ्यो?
हजुर। चालकलाई जुन मर्यादित पेसाको कुरा छ नि,
मर्यादित, मर्यादित चाहिँ यहाँ के भएको छ भने अब जस्तै सम्मान फिल चाहिँ अहिले छैन।
तपाईँहरूलाई सम्मान फिल भएको छ कि छैन?
हामीलाई चाहिँ मैले के दाँच्छु भने यो तपाईँको जङ्गबहादुरको राणाको ऐन अन्तर्गत जस्तै पर्यो।
ए हजुर
हामीले परिवर्तन तपाईँको 2003 फागुन सालदेखि मजदुर आन्दोलन, जबकि हामीले देशको परिवर्तनको लागि ट्र्याक्टरलाई ट्याङ्क रूपान्तरण गरेर ती ट्र्याक्टर चालकले तपाईँको त्यो राणाको प्रकार भत्काउने, जुन तपाईँको 108 वर्ष नै हामी शासन गरेको प्रकारले भत्काउने, यहाँसम्म लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि पनि मुख्य भूमिका चालकबाट भएको छ भनेदेखि हिजो तपाईँको पत्रकारिता थिएन। हामी तपाईँको आन्दोलन जनआन्दोलन जति तपाईँको भूमिगत भयो चालकद्वारा नै परिचालन गरिएको थियो। जस्तै तपाईँको सूचना आदान प्रदान, कहाँ के गर्नुपर्ने, यहाँ चालकले तपाईँले भनेको एकदम महत्त्वपूर्ण विषय हो। यहाँ तल चालकलाई चाहिँ पिल्सेको अवस्था छ। हिजो मैले त्यो जङ्गबहादुरको प्रश्न किन गरेँ भने हिजो एउटा मासिने जात भनेर तपाईँको गुरुङ मगर राई तिनवटा बाइकलाई सबै मासिने जात भयो। अहिले समाजले चाहिँ के भनेको तपाईँको यो चालक र वर्ग भनेको त्यो मासिने जे भन्दा पनि हुन्छ, यो तल्लो अलिकति तपाईँको अन्य वर्गको अन्य तपाईँ ग्रहको जस्तो ठान्छन्। त्यो गर्नुको कारण चाहिँ किनभने हामी चालकहरूले पनि एउटा आफ्नो पेसालाई मर्यादित बनाउनु कसरी, अब तपाईँलाई मेरो एउटा तपाईँको कस्टमर पेसेन्जर भन्छौँ हामी, पेसेन्जरलाई तपाईँको सभ्य भाषा बोलाउने कसरी, अब यसका लागि हामी चालक पनि मर्यादित हुनुपर्छ, सम्मानित हुनुपर्छ।
हजुर,
पेसालाई मर्यादित बनाउनको निमित्त चाहिँ सङ्गठन किन चाहियो भन्ने यहाँ प्रश्न चाहिँ यहाँ आउँछ क्या। अब हामी फेरि हामीलाई
ठिक छ, म त्यहीँ आएँ, तपाईँले जहाँ ल्याउनु भयो त्यहीँ आएँ। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन होइन, यातायात क्षेत्रका मजदुरहरू सङ्गठित गर्ने को भन्दा वामपन्थी, अझ खास गरी नेकपा एमालेसँग नजिक भएका भन्ने अर्थ लाग्ला होइन?
हजुर
होइन, उनीहरूलाई कम्तीमा मेरो सङ्गठन, तपाईँ अध्यक्ष भएको सङ्गठनमा आबद्ध होइन, चालक होस् या सहचालक होस्, तिमीहरू चाहिँ मर्यादित हुनुपर्छ है, होइन? तिमीहरूलाई हेर्ने अन्य मानिसहरूको नजर पनि मर्यादित हुनु पर्यो, तिमीहरूको नजर पनि मर्यादित हुनु पर्यो, कर्मले सिद्ध गर्नु पर्यो भन्ने होला होइन? यस्तो कुरामा प्रशिक्षण दिने सन्दर्भमा होइन, प्यासेन्जरहरूसँग कसरी बोल्ने भन्ने कुराहरू, सवारी साधन कहाँ रोक्ने अथवा कसरी जाने भन्ने कुराहरू, लाइसेन्स मात्रै ठुलो कुरा होइन, तपाईँले अगाडि बताइसक्नु भएको छ। यो कुरा हामीले गर्छौँ कि गर्दैनौँ हाम्रा सङ्गठनहरूमा?
हामीले मुख्यतः धन्यवाद यो महत्त्वपूर्ण प्रश्नलाई। हामीले स्थापित भनेको जस्तै हामीले सङ्गठन स्थापित यस मानेमा भयो, हामी उहाँको जीवनलाई मर्यादित, उहाँको जीवनलाई चेतनाशील बनाउने उद्देश्य र हाम्रो हक हित अधिकार त भइहाल्यो, त्यसमा पनि तिनवटा व्याख्या छ।
हजुर हजुर,
हाम्रो सङ्गठनको उद्देश्य भने चालकलाई मर्यादित कसरी बनाउने। अब भन्ने विषयमा के के प्रश्न आउँछ, टुल चाहिँ हाम्रो स्थापित चाहिँ तपाईँको हाम्रो सङ्गठनमा जसले सदस्य लिन्छ ती चाहिँ हाम्रो मजदुर हुँ हामी ठान्छौँ। र समग्र अब अरूले भन्ने कुरा चाहिँ मजदुर तिम्रो सङ्गठनको मजदुर त्यसरी हुँदैन। हाम्रो सङ्गठनमा चाहिँ हामीले के गर्छौँ, प्रवेश गर्नु भन्ने बित्तिकै तिमीले नियम पालना गर्नुपर्छ, राज्यको नियम पालना गर्नुपर्छ। राज्यबाट वञ्चित कुनै पनि ओसार पसार, मादक पदार्थ सेवन गरेर सवारी चलाउनु भएन, मोबाइल फोनको प्रयोग गरेर सवारी चलाउनु भएन, तपाईँको वृद्धलाई सम्मान र बालकलाई तपाईँको माया गरेर तपाईँको यसरी चाहिँ तपाईँको चालकलाई तपाईँको जिम्मेवारी चालक चाहिँ हुँ भनेर तपाईँले पुष्टि गरेको खण्डमा हामीले सदस्य प्रदान गर्छौँ भन्छौँ। र अर्को कुरा के गर्छौँ भने हामीले सदस्य निर्माण गर्छौँ। पहिला मेन कुरो त हामी सङ्गठित गर्नको लागि हामी एउटा नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन भनेको एउटा सङ्गठित गर्ने संस्था हो। एउटा कस्तो संस्था? चालकहरूलाई सङ्गठित, चालकहरू मात्रै नभइकन यातायात क्षेत्रमा कार्यरत, त्यसले त तपाईँको मजदुरहरू कार्यरत मजदुर, तर अहिलेको ऐनले चाहिँ तपाईँको श्रमिक भन्छौँ, एक मुष्टमा श्रमिक चालक, अब यातायात श्रमिकहरूलाई र ती यातायात श्रमिकहरूलाई एकबद्ध एकजुट बनाउने, उसको हक हित अधिकारप्रति चेतना डेभलप गराउने, चेतनाको विकास गरिसकेपछि बल्ल हामी के गर्छौँ, सङ्गठित गर्छौँ।
कार्यरत मजदुर। हजुर
त्यसपछि हाम्रो सदस्य वितरण गर्छौँ।
अहिले हामीले के तथ्याङ्क प्राप्त भएको छ भने अधिकांश जुन तपाईँले चालकहरूबाट चाहिँ दुर्घटना भयो भन्ने खण्डमा अधिकांश हामीले जुन चालकले त्यहाँ भेट्न जान्छौँ त्यो हाम्रो सदस्य प्राप्त भएको हुन्न।
ए, तपाईँको के कुनै सङ्गठनमा लागेका हुन्न?
यदि कुनै सङ्गठनमा लागेको हुन्न, जसले अराजकता, जसले सङ्गठनै चाहिँदैन, यो सङ्गठन भनेको कामै नलाग्ने, जब ती वर्ग, जब आफ्नो वर्ग जसले आफ्नो हक हित उत्थानको लागि स्थापित संस्था हो, ती वर्गबाट वञ्चित भएर अलग बस्न चाहन्छ त्यो सुरक्षित हुन्छ हुँदैन?
ए,
उसको चेतना कस्तो हुन्छ? जब म तपाईँको घर परिवारबाट छुटेर एउटा बालक बाहिर जान्छ भने त्यसको मानसिक विकास कस्तो हुन्छ? तपाईँले भने जस्तै त्यो त तपाईँको
भनेको सङ्गठन चाहिन्छ भन्ने तपाईँको तर्क हो होइन यसमा?
सङ्गठन यस मानेमा चाहिन्छ कि उसको चेतना विकास गर्नु मुख्य कुरा हो। कुनै
तर ठिक छ, तपाईँले भनेकै ठाउँमा म आइरहेको छु। सङ्गठन चाहिन्छ होइन, धेरै कुराहरू तपाईँ सङ्गठित भएर लडेर नै प्राप्त गर्नु भएको छ। खास गरी नेपालको मजदुर आन्दोलन र अझ यातायात क्षेत्रको कुरा गऱ्यो भनेदेखि एउटा महत्त्वपूर्ण छ नै होइन। यद्यपि अहिलेसम्म तपाईँहरू सामाजिक सुरक्षा कोषमा आबद्धता जनाउन सकिरहनु भएको छैन भनेको अधिकांश चालकहरू, सहचालकहरू जो यातायात क्षेत्रमा कार्यरत हुनुहुन्छ,
हो।
किन तपाईँहरूले लबिङ राम्रोसँग गर्न सक्नु भएन अथवा के कारणले यो ल्याप्सेस रह्यो?
अब यसमा त यस्तो छ, अब हाम्रो मुख्यतः सङ्गठनको काम भनेको के हो, दायित्व जिम्मेवारी के हो?
हजुर
सबै श्रमिकहरू, सबै मजदुरहरूलाई हामीले तपाईँको चामल आबद्ध भएको बापत घरमा खाना पकाइदिने होइन। हामीले भनेको राज्यसँग दबाब कार्यक्रमका लिएर प्याकेज लिएर जाने हो।
हजुर,
श्रमिकको अवस्था यस्तो छ, श्रमिक यस कारणले गर्दा तपाईँ सुरक्षित हुनसक्छ र श्रमिक चाहिँ तपाईँको यो जुन तपाईँको सामाजिक सुरक्षा किन ल्याइयो? हिजो त सामाजिक सुरक्षा त अहिले भर्खरै फ्याट्टा ल्याएको त होइन। 15 वर्ष 20 वर्षको आन्दोलन, 15 वर्ष 20 वर्षको त्यो परिश्रम, 15 वर्ष 20 वर्षको तपाईँको त्यो सङ्कल्पले आएको कुरा हो नि त त्यो त
त्यसको प्रतिफल प्राप्त गर्ने भनेको त्यसमा आबद्धता भएरै हो।
हो।
जब आबद्धतै भएनौँ भने
त्यसमा मैले त्यसमा जाँदैछु। त्यो किन भइरहेछ भने हामीले एउटा तपाईँको राज्यबाट हामीले एउटा तपाईँको त्यो कानुन निर्माण गऱ्यौँ। त्यो कानुन निर्माण गरिसकेपछि राज्यसँगै हामी पहिला तपाईँको कार्यक्रमले राज्यसँगै दबाब दिने हो।
चाहिँ मापसेको सन्दर्भ होस्, लापसेको सन्दर्भ होस्,
मापसेको सन्दर्भमा मेरो जीवनकालमा चाहिँ मैले अहिलेसम्म जाँड, रक्सी, चुरोट, बिडी, खैनी केही पनि खान्न। किन खान्न भने त्यसले आफूलाई चाहिने चिज हो कि होइन भनेर बुझ्नुपर्छ। मैले प्रशिक्षणमा त्यही भन्छु, जाँडले मलाई के फाइदा गर्छ? जब म एउटा नर्मल, अहिले मेरो चेतना नर्मल छ, म अहिले स्वस्थ छ, मैले जे पनि सोच्न सक्छु। जब ती सेवन गरेर मलाई सोच्नै नसक्ने क्षमता किन बनाउने? म त्यसमा चाहिँ विरोधी हो। तपाईँको जाँड, रक्सी, चुरोट, बिडी, खैनी, सैनी अहिलेसम्म जिन्दगीमा न काहीँ गर्छु न काहीँ जान्छ। म त्यसो छैन। मेरो जीवन एउटा ट्रेनिङ प्रशिक्षणमै बिते
होइन, चालकले त अझ बढी जिम्मेवार बन्नै पर्यो यो विषयमा त कुनै कम्प्रोमाइजको विषय नै रहेन होइन।
भन्नै पर्छ।
ठिक छ, भर्खरै अध्यक्षमा निर्वाचित हुनुभएको छ, यहाँको कार्यकाल सफल ढङ्गले बितोस्, यातायात क्षेत्रका मजदुरहरूको अधिकार स्थापित गर्न यहाँ सफल बन्नुहोस् र वाउ यातायात क्षेत्र मजदुरहरू यो अवस्था आयो, परिवर्तन भयो उहाँहरूको कार्यकालमा भन्ने बनाउन सफल हुनुहोस्। शुभेच्छा, शुभकामना। यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँ हाम्रो केन्द्र भाग मिडिया प्रणालीलाई। अब म जीवनमा पहिलो पटक यो इन्टरभ्यू दिइरहेको छु मैले, किनभने अहिलेसम्म इन्टरभ्यू फर्स्ट तपाईँलाई, त्यस कारण धन्यवाद। यहाँले आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई बोलाएर यहाँ निमन्त्रणा गर्नुभयो। त्यसको लागि हाम्रो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन गण्डकी प्रदेश सिंहको टिम र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक आभार, कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन गण्डकी प्रदेशका नवनिर्वाचित अध्यक्ष बेनीराज थिङसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो यातायातको समय सकिएको छ। हामीलाई हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।